ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। नमस्कार। मिति 2083 साल असार 11 गते बिहिबारदेखि 17 गते बुधबारसम्मको साप्ताहिक राशिफलमा यहाँलाई पुनः स्वागत छ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको साताको मध्यतिर आर्थिक पक्ष सन्तोषजनक रूपमा सुधार देखिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि क्रमशः सुचारू हुँदै जानेछन्। अनुभवी तथा अग्रज व्यक्तिहरूको सुझावले महत्त्वपूर्ण निर्णयहरू सही दिशामा लैजान मद्दत गर्नेछ। साताको प्रारम्भमा भने कार्यक्षेत्रमा नयाँ जिम्मेवारी तथा अवसरहरू प्राप्त हुँदा व्यस्तता बढ्न सक्छ। आत्मविश्वास, लगनशीलता र सकारात्मक सोचका साथ अघि बढ्न सक्नुभयो भने आफ्नो क्षमता प्रमाणित गर्दै वरिष्ठ तथा सहकर्मीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। साताको अन्त्यतिर आफन्त, साथीभाइ वा शुभचिन्तकहरूसँगको भेटघाटले मन प्रफुल्लित बनाउनेछ, नयाँ ऊर्जा प्रदान गर्नेछ। समग्रमा यो साता प्रगति, सम्बन्ध सुदृढीकरण र आत्मविश्वासका दृष्टिकोणले महत्त्वपूर्ण रहनेछ। शुभ रङ रातो र सेतो, शुभ अङ्क 1 र 9। वृष राशि। वृष राशि हुनेहरूको यो साता आर्थिक विषयमा देखिएको अन्यल बिस्तारै हट्दै जानेछ र साताको अन्त्यतिर व्यापार, कृषि तथा दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित कार्यबाट मनज्ञ लाभ प्राप्त हुने सङ्केत देखिन्छ। अनुभवी व्यक्तिको सल्लाह र मार्गदर्शनले महत्त्वपूर्ण निर्णयहरू सहज रूपमा लिन मद्दत गर्नेछ। साताको प्रारम्भमा भने घर परिवारका काममा व्यवस्थित गर्नुका साथै भविष्यका योजनाहरू बनाउन पर्याप्त समय खर्च हुन सक्छ। लामो समयदेखि मनमा रहेको कुनै योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। साताको अन्त्यतिर पुरानो साथी वा परिचितसँगको पुनः मिलनले नयाँ अवसर तथा लाभको ढोका खोल्न सक्छ। समग्रमा यो साता योजना व्यवस्थापन र व्यावहारिक निर्णय मार्फत सकारात्मक उपलब्धि हासिल गर्ने समय रहेको छ। शुभ रङ बदामी र हल्का हरियो, शुभ अङ्क 3 र 5। मिथुन राशि। मिथुन राशि हुनेहरूको यो साता आफ्नो बोली, व्यवहार र प्रस्तुतिकरणको प्रभावले धेरैको विश्वास र समर्थन प्राप्त गर्न सफल भइनेछ। साताको प्रारम्भमा नयाँ योजना तथा कार्यको थालनी गर्ने उत्साह जाग्नेछ र सोचेका कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने अवसर प्राप्त हुनेछ। साताको मध्यतिर अध्ययन, सञ्चार, लेखन तथा व्यापारसँग सम्बन्धित क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल हुने सम्भावना देखिन्छ। यस अवधिमा बनेका नयाँ चिनजान तथा सम्बन्धहरू भविष्यका लागि लाभदायी साबित हुन सक्छन्। यद्यपि बोलीचालीमा संयम र धैर्य कायम गर्नु आवश्यक देखिन्छ। साताको अन्त्यमा पारिवारिक वातावरण सुखद रहनुका साथै आफन्तजनसँगको आत्मीयताले मन प्रफुल्लित बनाउनेछ। शुभ रङ हरियो र पहेँलो, शुभ अङ्क 5 र 6। कर्कट राशि। कर्कट राशि हुनेहरूको यो साता मनमा नयाँ आशा, उत्साह र सकारात्मक सोचको सञ्चार हुने भएकाले अधिकांश कार्यमा आत्मविश्वासका साथ अघि बढ्न सकिनेछ। साताको प्रारम्भमा घरायसी जिम्मेवारी केही बढे पनि योजनाबद्ध ढङ्गले काम गर्दा सबै कार्य सहज रूपमा सम्पन्न हुनेछन्। साताको मध्यतिर आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेका साथै आफन्त वा शुभचिन्तकको सहयोगले महत्त्वपूर्ण योजना सफल हुने सम्भावना देखिन्छ। आर्थिक तथा व्यवहारिक निर्णयहरूमा पनि अनुकूल परिणाम प्राप्त हुनेछ। विद्यार्थी तथा प्रतिस्पर्धात्मक क्षेत्रका मानिसहरूले आफूले गरेको तयारीमा विशेष रूपमा फलदायी रहनेछ र मेहनत अनुसारको उपलब्धि प्राप्त हुने योग छ। साताको अन्त्यतिर सुखद समाचार प्राप्त हुनुका साथै पारिवारिक जमघटमा समय बित्नेछ। शुभ रङ हरियो, शुभ अङ्क 3 र 5। सिंह राशि। सिंह राशि हुनेहरूको यो साता मेहनत र लगनको उचित मूल्याङ्कन हुने भएकाले आत्मविश्वास तथा आत्मबल उल्लेखनीय रूपमा बढ्नेछ। साताको प्रारम्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुन सक्छ, जसले तपाईँको क्षमता र प्रभावलाई थप स्थापित गर्नेछ। साताको मध्यतिर सरकारी, प्रशासनिक वा व्यावसायिक क्षेत्रमा अनुकूल परिणाम प्राप्त हुने देखिन्छ। यस अवधिमा प्राप्त हुने नयाँ जिम्मेवारीहरूलाई सकारात्मक रूपमा स्वीकार गर्न सके भविष्यमा उल्लेखनीय लाभ मिल्न सक्छ। आफ्नो क्षमता, अनुभव र दक्षता अनुसार कार्य सम्पादन गर्दा आफूभन्दा अग्रज तथा प्रभावशाली व्यक्तिहरूको सहयोगबाट गरे प्रशंसा र विश्वास प्राप्त हुने देखिन्छ। साताको अन्त्यतिर कुनै सम्मानजनक अवसर, शुभ समाचार वा प्रतिष्ठा बढाउने उपलब्धि हात लाग्न सक्ने योग रहेको छ। शुभ रङ सुनौलो र केसरी, शुभ अङ्क 1 र 3। कन्या राशि। कन्या राशि हुनेहरूको यो साताको प्रारम्भमा लामो समयदेखि अधुरा रहेका कामहरू पुरा गर्ने अनुकूल वातावरण बन्नेछ। योजनाबद्ध रूपमा अघि बढ्न सके अपेक्षित सफलता प्राप्त हुन सक्छ। साताको मध्यतिर आर्थिक व्यवस्थापनमा सुधार आउनेछ भने आम्दानी र खर्चबीच सन्तुलन कायम गर्न सहज हुनेछ। सहकर्मी, सहयोगी वा साझेदारको साथले महत्त्वपूर्ण कार्यहरू समयमै सम्पन्न हुनेछन्। यस अवधिमा समयको उचित व्यवस्थापन गर्न सक्नुभयो भने अपेक्षाभन्दा राम्रा उपलब्धिहरू हासिल हुनेछन्। व्यावसायिक तथा पेसागत क्षेत्रमा पनि सकारात्मक प्रतिफलको सङ्केत देखिन्छ। साताको अन्त्यतिर नयाँ काम, जिम्मेवारी वा आकर्षक प्रस्ताव प्राप्त हुने सम्भावना रहेको छ, जसले भविष्यका लागि नयाँ अवसरहरू सिर्जना गर्न सक्नेछन्। शुभ रङ हरियो र खरानी, शुभ अङ्क 5 र 8। तुला राशि। तुला राशि हुनेहरूको यो साताको प्रारम्भमा सम्बन्ध सुधार तथा आपसी समझदारी बढाउने अवसर प्राप्त हुनेछ। लामो समयदेखि दूरी बढेका व्यक्तिहरूसँग पुनः आत्मीयता स्थापित हुने सम्भावना देखिन्छ। सामाजिक तथा सार्वजनिक गतिविधिमा सक्रियता बढ्नेछ, जसले तपाईँको प्रभाव र सम्बन्धको दायरा विस्तार गर्न अझ मद्दत गर्नेछ। साताको मध्यतिर साझेदारी, सहकार्य वा संयुक्त प्रयासबाट लाभ प्राप्त हुने योग रहेको छ। यस अवधिमा हुने नयाँ सम्झौता वा सहकार्यले भविष्यका लागि बलियो आधार तयार गर्न सक्छ। रोकिएका केही व्यक्तिगत तथा पारिवारिक कामहरू पुनः गति लिने सम्भावना देखिन्छ। साताको अन्त्यतिर परिवारका सदस्यहरूसँग सुखद एवं रमाइलोसँग समय बित्नेछ। शुभ रङ गुलाबी र सेतो, शुभ अङ्क 6 र 9। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो साताको प्रारम्भमा केही चुनौतीपूर्ण र जिम्मेवारीपूर्ण कामहरू धैर्य, आत्मविश्वास र दृढ इच्छा शक्तिका साथ पुरा गर्न सफल भइनेछ। कठिन देखिएका परिस्थितिहरू पनि आफ्नो व्यवहारिक सोच र निर्णय क्षमताका कारण सहज रूपमा व्यवस्थापन गर्न सकिनेछ। साताको मध्यतिर लगानी, सम्पत्ति, घर जग्गा वा दीर्घकालीन आर्थिक योजना सम्बन्धी विषयमा सकारात्मक सङ्केतहरू प्राप्त हुँदै जानेछन्। अनुभवी तथा विश्वासिला व्यक्तिको सुझावले महत्त्वपूर्ण निर्णयहरू सही दिशामा लैजान मद्दत गर्नेछ। यस अवधिमा अनावश्यक विवाद, बहस वा तनावपूर्ण परिस्थितिबाट टाढा रहन सके मानसिक शान्ति र आत्मसन्तुष्टि मिल्नेछ। साताको अन्त्यतिर कुनै शुभ समाचार, लाभदायक अवसर वा मनले चिताएको उपलब्धि हात पर्ने सम्भावना बलियो रहेको छ। शुभ रङ गाढा रातो र खैरो, शुभ अङ्क 3 र 7। धनु राशि। धनुराशि हुनेहरूको यो साताको प्रारम्भमा धार्मिक, सामाजिक तथा परोपकारी कार्यप्रति रुचि बढ्नेछ। विभिन्न गतिविधिमा सक्रिय सहभागिता जनाउने अवसर प्राप्त हुनेछ। यस अवधिमा नयाँ व्यक्तिसँग भएको भेटघाट वा सम्बन्धले भविष्यमा लाभदायी परिणाम दिन सक्ने सङ्केत देखिन्छ। साताको मध्यतिर अध्ययन, शिक्षण, अनुसन्धान, परामर्श वा ज्ञानसँग सम्बन्धित क्षेत्रमा उल्लेखनीय प्रगति हुने सम्भावना छ। आर्थिक पक्ष पनि सन्तुलित रहनेछ। आवश्यक कार्यहरू सहज रूपमा अगाडि बढ्नेछन्। आध्यात्मिक तथा धार्मिक गतिविधिमा संलग्न हुँदा मनमा सकारात्मक ऊर्जा, आत्मविश्वास र मानसिक शान्तिको अनुभूति हुनेछ। साताको अन्त्यतिर परिवारका सदस्यबाट खुसीको समाचार प्राप्त हुन सक्छ। शुभ रङ पहेँलो र सुनौलो, शुभ अङ्क 5 र 7। मकर राशि। मकर राशि हुनेहरूको यो साता प्रारम्भमा जिम्मेवारी र कार्यभार केही बढ्न सक्ने देखिए पनि धैर्य, अनुशासन र निरन्तर प्रयासको बलमा सबै काम व्यवस्थित रूपमा सम्पन्न गर्न सकिनेछ। मेहनतको प्रतिफल तत्काल प्राप्त नभए पनि बिस्तारै सकारात्मक परिणामहरू देखिन थाल्नेछन्। साताको मध्यतिर आर्थिक रूपमा अवस्था सबल बन्दै जानेछ भने लामो समयदेखि रोकिएका कुनै योजना वा कार्यले पुनः गति लिने सम्भावना छ। परिवारका सदस्यहरूको सहयोग, सुझाव र साथले महत्त्वपूर्ण जिम्मेवारीहरू सहज रूपमा पूरा गर्न मद्दत मिल्नेछ। यस अवधिमा व्यवहारिक सोच र संयमित व्यवहारले थप सफलता दिलाउनेछ। साताको अन्त्यतिर आफन्त, शुभचिन्तक वा नजिकका व्यक्तिहरूको साथ र हौसलाले मनोबल उच्च रहनुका साथै भविष्यप्रति सकारात्मक दृष्टिकोण स्थापित हुनेछ। शुभ रङ निलो र खरानी, शुभ अङ्क 4 र 8। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको यो साताको प्रारम्भमा नयाँ सोच, सृजनात्मक योजना तथा फरक दृष्टिकोणले कार्यक्षेत्रमा सकारात्मक परिवर्तन देखा पर्नेछ। साथीभाइ, सहकर्मी वा समान उद्देश्य भएका व्यक्तिहरूसँगको सहकार्य फलदायी बन्नेछ। धेरै कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। साताको मध्यतिर व्यापार, प्रविधि, सञ्चार वा सामाजिक क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्ने अवसर प्राप्त हुन सक्छ। यस अवधिमा प्राप्त हुने नयाँ अवसरहरूले भविष्यप्रति थप उत्साह र आशावादिता जगाउनेछन्। नयाँ सिप सिक्ने, तालिममा सहभागी हुने वा ज्ञान अभिवृद्धि गर्ने अवसरहरू मिल्न सक्छन्। साताको अन्त्यतिर मनमा सन्तोष, आत्मविश्वास र उपलब्धिको अनुभूति हुनुका साथै सोचेका अधुरा कामहरू पनि पुरा हुँदै जाँदा खुसी बढ्नेछ। शुभ रङ आकाशे निलो र बैजनी, शुभ अङ्क 4 र 6। मीन राशि। मीन राशि हुनेहरूको यो साताको प्रारम्भमा सकारात्मक सोच, आत्मविश्वास र उत्साहका साथ सुरु गरिएका कार्यहरू अपेक्षाकृत राम्रो सफलता प्राप्त हुने सम्भावना देखिन्छ। धार्मिक, आध्यात्मिक तथा पुण्य कार्यप्रति रुचि बढ्नुका साथै यस्ता गतिविधिबाट सकारात्मक ऊर्जा प्राप्त हुनेछ। साताको मध्यतिर लामो समयदेखि रोकिएका अधुरा कामहरूबाट सफलता मिल्नुका साथै आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको छ। पारिवारिक सहयोग र समझदारीका कारण नयाँ नयाँ योजनाहरू बन्ने र योजनाहरू पुरा हुँदै जानेछन्। यस अवधिमा धैर्य, संयम र सकारात्मक दृष्टिकोण कायम राख्न सके अधिकांश कार्य सहज रूपमा सम्पन्न हुँदै जानेछन्। साताको अन्त्यतिर मनले चिताएको कुनै उपलब्धि हात लाग्न सक्छ, जसले आत्मसन्तुष्टि र खुसीको अनुभूति गराउनेछ। शुभ रङ पहेँलो र हल्का हरियो, शुभ अङ्क 3 र 7। यिनै थिए यहाँहरूका 12 राशिफल। यिनै थिए यहाँहरूका 12 राशिफल। 12 राशिमा जे जस्ता कुरा बताए पनि आफ्नो कर्ममा विश्वास लिएर अघि बढियो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिनेछ। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस् है त। नमस्कार, शुभ दिन।